नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। मुलुकको धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड अध्यक्षविहीन भएको करिब 4.5 महिना बितेको छ। तत्कालीन अध्यक्ष रमेश हमालको कार्यकाल गत पुस 20 गते सकिएको थियो। त्यसपछि धितोपत्र बोर्डकै वरिष्ठ अधिकारी नवराज अधिकारीलाई निमित्त अध्यक्षको जिम्मेवारी दिएको थियो, तर उनीसँग नीतिगत कार्य गर्ने आधार थिएन। सरकारले नियमित प्रक्रियाबाट अध्यक्ष नियुक्ति प्रक्रिया अघि बढाए पनि हाल भने अन्यलमा रहेको छ। 5 जनाको नाम सर्टलिस्ट गरे पनि अन्य प्रक्रिया भने अपुरो नै रहेको छ। बजार नियामक नेतृत्वविहीन हुनुमा अर्थ मन्त्रालय मुख्य जिम्मेवार देखिन्छ। अर्थ मन्त्रालयले लामो समय बितिसक्दा पनि बोर्ड अध्यक्ष छान्न सकेको छैन भने अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने अध्यक्ष समेत समयमा नै दिन नसक्दा नियमनकारी निकायले गर्नुपर्ने कतिपय कार्य अल्पत्र बनेका छन्। केही समय अघि अर्थ मन्त्रालयले सहसचिव रितेश शाक्यलाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गरेको थियो, तर शाक्यले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न नसकेको भन्दै उनको ठाउँमा सहसचिव नरेन्द्र राणालाई धितोपत्र बोर्ड पठाउने निर्णय अर्थ मन्त्रालयले गरेको छ। तथापि उनलाई पठाउने निर्णय भएको करिब एक सातासम्म पनि बोर्डको सञ्चालक समिति बैठक समेत बसेको छैन। यसरी बोर्ड नेतृत्वविहीन हुँदा धितोपत्र बोर्डमा अनुमति कुरेका आइपिओ, एफपिओ र राइट सेयरको चाङ लागेको छ। धितोपत्र बोर्ड अध्यक्षविहीन भएदेखि कुनै पनि कम्पनीले आइपिओ र हक पर सेयर जारीका लागि अनुमति पाएको छैन। बोर्डमा यति बेला 35 कम्पनीले 27 अर्ब 61 करोड 50 लाख 37,233 रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि अनुमति मागेका छन्। तीमध्ये 5 कम्पनीले भने प्रिमियम भावमा आइपिओ जारी गर्न अनुमति मागेका छन्। त्यस्तै 13वटा कम्पनीले हक पर सेयर जारी गर्न अनुमति मागेका छन्। ती कम्पनीले 11 अर्ब 36 करोड 45 लाख 28,200 रुपियाँ बराबरको हक पर सेयर जारी गर्न धितोपत्र बोर्डमा आवेदन दिएका हुन्। आवेदन दिनेमा 9 जलविद्युत समूह अन्तर्गतका कम्पनीहरू रहेका छन् भने 4 बीमा कम्पनीहरू रहेका छन्। त्यस्तै एफपिओ निष्कासनको अनुमति माग्दै 5वटा कम्पनीले करिब 29 करोड बराबरको एफपिओ निष्कासन अनुमति मागेका छन्। बोर्डमा नेतृत्व नहुँदा आइपिओ र हक पर सेयर निष्कासनलाई अनुमति दिने कार्य नै प्रभावित भएको छ। बोर्डको सञ्चालक समितिले हालसम्म पनि आइपिओ र हक पर सेयर निष्कासनको लागि अनुमति दिन सकेको छैन। यसैबीच अर्थ मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई धितोपत्र बोर्डको अध्यक्षको जिम्मेवारी दिएको छ। यसअघि अर्थ मन्त्रालयबाट रितेश कुमार शाक्यले धितोपत्र बोर्ड हेर्दै आएका थिए। राणालाई बोर्डको अध्यक्षको जिम्मेवारी सुम्पिएर शाक्यलाई बजेट निर्माणको जिम्मेवारी प्रदान गरिएको छ। शाक्य बजेट निर्माणमा व्यस्त भएकाले राणालाई बोर्डमा पठाइएको अर्थ मन्त्रालयले जनाएको छ। बोर्डमा नयाँ अध्यक्ष नियुक्ति नहुन्जेल राणाले बोर्डको अध्यक्षको जिम्मेवारी सम्हाल्ने जनाएको छ। मन्त्रालयले भनेको छ, अब बोर्डको अध्यक्षको अभाव महसुस हुने छैन। नयाँ अध्यक्ष नआउन्जेल नियमित जसरी नै कार्य हुनेछ। राणाले मंगलबार अर्थमन्त्री वर्षमान पुन समक्ष अध्यक्षको कार्यभार सम्हालेका हुन्। धितोपत्र बोर्डको संशोधित नयाँ ऐन अनुसार बोर्ड अध्यक्ष खाली भएको अवस्थामा अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने सदस्य स्वतः अध्यक्ष हुने व्यवस्था रहेको छ। नियमित प्रक्रियाबाट बोर्ड अध्यक्ष नियुक्ति गर्न ढिलाइ हुँदा पछिल्लो समय आइपिओ निष्कासनदेखि बजार सुधारका काम कारबाही समेत अघि बढ्न सकेको छैन। तर राणा अध्यक्ष भएर आएसँगै अब आइपिओ निष्कासनदेखि नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरणको लागि समेत कानुनी बाटो खुल्ला भएको सम्बद्ध स्रोतले जानकारी दिएको छ। तर जानकारहरू भन्दछन्, धितोपत्र सञ्चालक समितिको बैठक बस्ने भए पनि उक्त बैठकले राणाको स्वागत मात्र गर्ने, तर यसअघि पनि कार्यकारी अध्यक्षले एफपिओ र हक पर सेयरलाई अनुमति दिनको लागि बोर्डको अध्यक्ष कुर्नु नपर्ने भने पनि हालसम्म कुनै नयाँ एफपिओ र राइट सेयरले अनुमति पाएका छैनन्। यसकारणले हाल नियुक्ति भएको नयाँ कार्यकारी अध्यक्षबाट पनि यसरी रोकिएको आइपिओ एफपिओले अनुमति पाउने सम्भावना निकै कम रहेको छ। बोर्डले थायी अध्यक्ष नपाउन्जेल आइपिओ अनुमति पाउन गाह्रो छ। थायी अध्यक्ष पाउनको लागि सरकार तथा अर्थ मन्त्रालय नै अन्यलमा रहेकोले अझै केही समय लाग्न सक्छ। अहिले नियुक्ति भएको अध्यक्षले आइपिओ बाहेक एक दुईवटा एफपिओ र राइट सेयर भने अनुमति दिने सम्भावना देखिन्छ। सम्पूर्ण प्रक्रिया पूरा गरेका कम्पनीहरूलाई आइपिओ, एफपिओ र राइट सेयरको अनुमति समयमै नपाउँदा कम्पनीले वित्तीय नोक्सानी बेहोर्नु परेको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।